अगर म गृहमन्त्री भएँ भने यो माटोको कसम खाएर तपाईँलाई साक्षी राखेर आत्मा रहेको परमात्मा रहेको 24 घन्टामा यो देशलाई मैले आमूल विदिन 24 our.
हजुर, प्रधानमन्त्री चाहिँ चेन्ज भएको हेर्न खोजेको तपाईँले भन्न खोजेको?
अनि यहाँ को चेन्ज भएर के भने काले काले खाउँ, काले काले मिलेर खाउँ बाले। अब भ्रष्टाचारको कुरामा न यहाँ प्रतिपक्ष छ, यहाँ त के छ भन्दा एमाले भनेको छ, काङ्ग्रेस भनेको छ, माओवादी भनेको छ, यी पार्टीका नाम मात्रै फरक हुन्। परिवर्तन त्यो कला, त्यो अनुभव, त्यो क्षमता, देश विकासको चाहिँ बाटो गोरेटो, भ्रष्टाचारी, लुटेरा, राष्ट्रघाती, देशद्रोही, होइन भनौँ खुराफाती, अपराधी, सारा कुराको अब चाहिँ हुने सरकारका मन्त्रीहरूको क्वार्टरमा ठेकदार, दलाल, कमिसनको खोर, बिचौलिएलाई परित्याग गरेर जो दोषी छन् हरेक काण्डमा तिनलाई चाहिँ कारवाही गर्छु, त्यसमा मैबाटै अनुसन्धान किन नहोस् भनेर एउटा संसदमा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढ्यो भने केही होला, होइन भने हत्या हत्या फुस्स केही हुने, माछो माछो भ्यागुतो। रविलाई गृहमन्त्री दिएर फेरि 2-4 महिनामा चाहिँ फेरि त्यही खालको चाहिँ पुनरावृत्ति हुने भन्नेमा म सशङ्कित छु। हेर्नुहोस्, त्यो प्रश्न कुरा भन्छ, किनकि यिनको विगतको कालखण्डलाई हेरेर अब एकचोटि मन्त्री बनाइयो, प्रधानमन्त्री झारी पनि हालियो, जनताले मानेका छन्।
हजुर हजुर,
अब यो धेरै धेरै चाहिँ कराएर चिचाएर हिँड्छन्, अब यसलाई गृहमन्त्री दियौँ, अब के कस्तो गर्दो रहेछन् भन्ने त्यहाँ अब कस्तो कालखण्ड, यहाँ त कालखण्ड झुन्डिया छ, घन्टी त झुन्डिया छ नि, पासपोर्टको घन्टी झुन्डिया छ, अब चाहिँ सहकारीको घन्टी पनि घन्टी हल्लाइरहेछन् होइन तपाईँको, अब त्यो घन्टी झुन्डा छ नि विभिन्न कारण, त्यो घन्टी झुन्डाएर अब तथास्तु भन्न खोजेको यो हत्याको लागि चाहिँ सत्ताको लागि हत्या भएका चाहिँ विगतका उदाहरण पनि छन्।
अँ अँ हो।
मदन भण्डारीको त्यत्तिकै छ। अब तपाईँको चाहिँ अब यो के भन्छ निर्मला पन्तको पनि हेर्नु त्यत्तिकै छ। यस्ता विभिन्न चाहिँ पर्दा पछाडि अगाडि भनौँ यत्तिकै छ। देशमा चाहिँ भ्रष्टाचार बाहेक केही पनि छैन। हेर्नु, यत्र तत्र सत्र सर्वत्र भ्रष्टाचार छ। संसदको थलो चाहिँ के भन्छ एउटा के भन्छ जिउती खेल्ने भन्छ नि पहाडतिर, एउटा चाहिँ डान्स खेल्ने हिजोडा नाच भइरहेछ, न त्यहाँ विकासका कुरा छन्। एउटा सांसदले के मेन्डेट दिएर आएको थियो जनतालाई, त्यसले के गर्यो? एउटा पुल बनायो, स्कुल बनायो, हेल्थ पोस्ट दियो भनेपछि यसले के गर्यो? अब जस्तै भनौँ जुम्लाको स्याउलाई कति व्यवस्थापन गर्ने त्यसको कुरो हो। चितवनमा चाहिँ तपाईँको भन्दा टमाटर दुध चाहिँ किसानले पोखे, दुधको पैसा पाएको छैन। हेर्नु दुग्ध विकास संस्थान, अब यस्ता चाहिँ भ्रष्टाचारी मन्त्रीहरू छन् हेर्नुहोस् है, जसले अब गणतन्त्र भन्नुहुन्छ कि प्रजातन्त्र भन्नुहुन्छ, तपाईँले के त भन्दा एउटा कुरो सुन्नुहोस्। अब यहाँ के छ त भन्दाखेरि तपाईँको चाहिँ के भन्दा निर्वाचनै नभए अहिले भनौँ यो अहिलेको भनौँ प्रकाश के शरण महत होइन, ऊ निर्वाचित हो, गृहमन्त्री नारायण काजी निर्वाचित। अब निर्वाचन नभइकन प्रधानमन्त्री मन्त्री हुन्छन् भने यो गणतान्त्रिक चाहिँ निर्वाचनको अर्थ के र? किन यसको त एउटा हुन विज्ञ सक्षम व्यक्तित्वको चाहिँ यहाँ नेतृत्वको खाँचो भयो नि त। त्यो हुनाले चाहिँ यो पाराले न देश चल्छ न राजनीति चल्छ। यो यात्रा तत्र सर्वत्र घटना अवघटना काण्डै काण्डले ताण्डव मचाएको परिस्थिति भनेकै यो चाहिँ के भन्दाखेरि त्यो सिस्टम हो। सिस्टमै नभएको लगाम बिनाको चाहिँ घोडा भएको हुनाले यो भएको छ। लगाम तान्नको लागि एउटा चाहिँ अभिभावकीय रूपमा राज संस्थालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
सर, गृहमन्त्री बनिसकेपछि पद खुस्किन्छ, फेरि गृहमन्त्री बनाइन्छ, यी कुराहरू रविको कमजोरी हुँदा हुँदै निर्वाचन आयोगले किन उनलाई यो अवसर दिइराखेको छ त सर?
अनि हामीले पहिले भने हो त, यदि चाहिँ नागरिकता चाहिँ फ्याँक थियो अथवा चाहिँ नेपाली सिटिजन थिएन भने त निर्वाचन आयोगले किन चाहिँ पार्टी दर्ता गर्यो, किन सांसद टिकट दियो, किन मनोनीत गर्यो, किन निर्वाचन गर्यो, किन चाहिँ शपथ ग्रहण गरायो, जितेको चाहिँ पत्र किन दियो भने यो सरकार कमजोर छ, रविको कमजोर छेउ त्यो बेला एट्याक गर्ने कि चाहिँ मन्त्री प्रधानमन्त्री मन्त्री बनाएर घेक्रे ठेक्लाएर राजनीतिक चाहिँ रेटी भनौँ रोटी सघाउने। यहाँ त के भन्दा देशको चाहिँ के भन्दा लास्ट र चाहिँ भनौँ व्यक्तिमाथि राजनीति गरेर यहाँ मान्छेले सत्ता टिकाएको अभाव छ। देश टिकाउने कि सत्ता टिकाउने, देश बचाउने कि आफू बाँच्ने, यो अहम प्रश्न हो नि। देशभन्दा ठुलो पार्टी हुन्छ, देशभन्दा ठुलो तपाईँ हामी हुन्छौँ, देश छ र हामी छौँ, हामी छौँ र देश छ, अनुन्यासिक सम्बन्ध छ। देश भनेको राष्ट्र देव हो, यसको सम्मान खै, मातृभूमिको चाहिँ सम्मान खै, जननी जन्मभूमि छ स्वर्गादपि गरी कुन यहाँ नेता जन्म सारा लुट्न, आफ्ना परिवारलाई बनाउन, आफ्ना चाहिँ हेर्नुहोस् राजदूत पार्टीका, न्यायाधीश पार्टीका, हेर्नुहोस् है तपाईँको चाहिँ ब्याङ्कको सिओ पार्टीका, ठेकदार पार्टीका, उपयुक्त पार्टीका, शिक्षक पार्टीका, डाक्टर पार्टीका, विद्यार्थी, अब के रह्यो त? पार्टीलाई नै पूजा गर्ने भने राष्ट्रिय झन्डाको के अर्थ र देशको कहाँसम्म? पार्टीभन्दा माथि उठेर जनताले निर्णायक शक्तिलाई परिवर्तन गरेर सातवटा संविधानको परिवर्तन भयो। संविधान भनेको फलाम, फलाम लेखे हुँदैन अक्षरले, त्यसलाई परिवर्तन हुनसक्छ। त्यसैले अहिलेको भू राजनीतिक धरातललाई देशको चाहिँ अस्मिताको सवालमा, राष्ट्रिय चाहिँ के भन्दा भनौँ स्वाधीनताको सवालमा, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको सवालमा मुलुक र माटो र जनताले के चाहेका छन्, त्यो जनताले चाहेको मनोभाव र सम्बोधनलाई सम्बोधन राज्यले गर्न सकेका छ। अब यही अब खिचेतानी भइरहेछ, कसलाई अर्थमन्त्री दिने, कसलाई गृहमन्त्री दिने, कसलाई उप प्रधानमन्त्री जलस्रोत मन्त्री दिने, कहाँ मालदार पोस्टहरू छन् त्यहाँ कहाँ दिने, कसलाई जीएम बनाउने, कसलाई राजदूत बनाउने, कसलाई चाहिँ कुन पद दिने, कसलाई ठेकदार दिने, कहाँको कमिसन कसरी लुट्ने, अब कहाँ 5 स्टार होटल बनाएर कसरी खाने, भ्यू टावर बनाएर कसरी लुट्ने, यो त भ्रष्टाचार गर्ने माध्यमको खेलो र थलो मात्रै भयो के तपाईँ सांसद
तपाईँले अघि हेरौँला भन्नुभयो रविलाई गृहमन्त्री दिँदा, हेरौँला हेरौँला यो नेता जाला माथि, ऊ नेता जाला, यसले यसो गर्ला उसो गर्ला, जनताको लागि भन्दा हाम्रो हजुरबाउ मरेर गए, बाउ मरेर गए, अब हामी मर्नेवालामा छौँ, तर केही देख्न पाइएको छैन।
होइन। वास्तवमा के छ भन्दा हाम्रो
तर रविबाट के आशा गर्न चाहनुहुन्छ तपाईँ?
रविबाट होइन होइन एक्सन नभए सुन्नु
भरोसा लाग्छ सर तपाईँलाई? फेरि अघि तपाईँले भनिराख्नु भएको छ यो घुमाइराखेको छ बाहिरी शक्तिले भन्नुभएको छ,
होइन, बाहिरी शक्तिले तपाईँको जति पनि यहाँ भनौँ चाहिँ यो सरकार बन्छ विदेशी एजेन्डाबाट बन्छ, विदेशीको चाहिँ इसाराबाट बन्छ, विदेशीको कम्फर्टेबल विदेशी अनुकूल चाहिँ राज्य सञ्चालन हुन्छ, तपाईँ हाम्रो मुलुक र राष्ट्रको निम्ति हुँदैन। त्यो हुनाले चाहिँ के त भन्दा रविले अझै पनि बुझ्ने भने सरकारमा जानु हुँदैन, हुँदैन, जानु हुँदैन।
जान्नुहुन्न है?
देशको लागि चाहिँ उसले चाहिँ दौडा गरेर चेतना दिएर चाहिँ अब त्यो हिसाबले जानुपर्ने हो। अब जाने नजानेमा चाहिँ किन गयो भन्ने हाम्रो भन्ने कुरो चाहिँ होइन, होइन।
अहिले भइराखेको गृहमन्त्री नारायण काजीलाई चाहिँ किन हटाउन खोज्यो सर?
त रवि एउटा एउटा रवि गएर के गर्ने?
हजुर
कुनै पनि डिसिजन गर्दा क्याबिनेट डिसिजन हुन्छ होइन, बहुमतको कदर हुन्छ। रविले के गर्ने? एउटा गृह मन्त्रालय दिएछ भने शान्ति सुरक्षा भनौँ यो जिल्ला भनौँ सिडिओ यो कुरामा उसले अब्बल र आफ्नो छन्।
होइन सर, यो रहस्य केही छैन।
अब तपाईँले सुन्नुहोस् न यार, एउटा कुरो के भने होइन यस्तो कसलाई
रविलाई बनाएर नारायण काजीलाई किन हटाउन खोज्यो? यसमा रहस्य छ कि छैन सर? अहिले भइराखेको गृहमन्त्री छन् नि त, उनले काम गर्न पाउँदैनन्, किन हटाउन खोजियो, रविलाई बनाउन खोजियो भन्न खोजे।
होइन, नारायण काजीलाई हेर्नुहोस् अब के भन्दा ओह्रालो लागेको मृगलाई चाहिँ लखेट्न मिल्दैन, तर नारायण काजीले एउटा निष्ठासहित चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाहीको लागि अवश्य पनि डटेर प्रहरी प्रशासनलाई चुस्त दुरुस्त निर्भीक भएर अनुसन्धान गर्नु भनेर अगाडि बढेको व्यक्तित्व र नेतृत्व हो। जाने बेला पनि जुन काम गर्नु हो उहाँलाई सलाम र सम्मान पनि छ। तथापि एउटा गृहमन्त्रीले चाहेर पनि हुँदैन नि, प्रधानमन्त्रीको सपोर्ट प्रधानमन्त्रीले चाहेर हुँदैन नि। काङ्ग्रेसको चाहिँ के छ भन्दा त्यसको चाहिँ क्लिक चाहिँ होइन, रिमोट कोसँग छ? प्रचण्डजी प्रधानमन्त्री भयो भने यसको रिमोट त काङ्ग्रेससँग छ। अब अहिले आएर रिमोट कता जाने भन्दा एमालेसँग जाने भयो होइन त। अब एमालेसँग रिमोट गइसकेपछि प्रचण्डजीले चाहिँ फेरि अब 2 वर्ष भन्नुहुन्छ, फेरि उहाँले छोड्नुहुन्न। यो त के भन्छ, जबसम्म प्रचण्डजीको राजनीतिक चाहिँ भनौँ यो चाहिँ यात्रामा हुनुहुन्छ उहाँ बाहेक अब अरूबाट उहाँले चाहिँ जब भनौँ के भन्दा मुसाले अब बिरालाले मुसा खेलाए जस्तो यिनलाई खेलाउनुहुन्छ। उहाँ चाहिँ एउटा डाइनेस्टिक नेता पनि हो, तर उहाँले चाहिँ के भन्दा राम्रो कर्म र अब पनि देशको लागि केही गर्ने नेसनल मण्डेला बन्न सक्ने अवस्था पनि थियो। तथापि उहाँ सचिनुहुन्छ, यहाँ भनौँ विदेशीकै चाहिँ के भन्दा डिजाइनमा अगाडि नाच्नुहुन्छ, त्यो त हामीलाई थाहा छैन। तथापि चाहिँ के भने अहिलेको यो कालखण्डलाई व्यवस्थित परिमार्जित र चाहिँ अगाडि बढ्नको लागि अब यो सम्मानित प्रधानमन्त्रीको खाँचो चाहिँ पक्कै अब भएको हो। अब रविले पनि गृहमन्त्री पाएमा उनले गृह मन्त्रालय अन्तर्गत रहेका मातहतलाई एउटा चाहिँ भ्रष्टाचार मुक्त होइन अथवा सुशासन अथवा विधिको शासन, दण्डहीनताको अन्त, उच्छृङ्खलता होइन, यो उच्छृङ्खल भएको समाजलाई एउटा सृजनशील समाजको रूपमा निर्माण गरे पनि त्यो पनि राम्रो कुरा हो।
गृहमन्त्री भन्दा प्रधानमन्त्री चाहिँ चेन्ज भएको हेर्न खोजेको तपाईँले भन्न खोजेको?
अनि यहाँ को चेन्ज भएर के भने काले काले खाउँ, काले काले मिलेर खाउँ बाले। अब भ्रष्टाचारको कुरामा न यहाँ प्रतिपक्ष छ, यहाँ त के छ भन्दा एमाले भनेको छ, काङ्ग्रेस भनेको छ, माओवादी भनेको छ, यी पार्टीका नाम मात्रै फरक हुन्, तर कर्म के हो? एउटै कर्म हो। एउटै कर्म हो भने अब हामीले त नयाँ अनुहार चाहियो नि त। 3 पटक प्रधानमन्त्री बन्नु पुष्पकमल दाहाल प्रचण्डले 12 महिनामा उहाँले के गर्नु, के काम गर्नु, परिणाम चाहियो नि त। बिना परिणाम त्यो काम भएन नि। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि हो के काम गर्नुभएको छ त्यो हो, त्यो साइन त भइरहेको छ त।
साइन त गरिराख्नु भएको होला कामहरूमा, साइन के कुर्सीमा बसेर।
त्यो हुनाले के भन्दा अब चाहिँ हुने सरकारका मन्त्रीहरूको क्वार्टरमा ठेकदार, दलाल, कमिसनको खोर, बिचौलिएलाई परित्याग गरेर जो दोषी छन् हरेक काण्डमा तिनलाई चाहिँ कारवाही गर्छु, त्यसमा मैबाटै अनुसन्धान किन नहोस् भनेर एउटा संसदमा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढ्यो भने केही होला, होइन भने हात्या हात्या फुस्स केही हुने, माछो माछो भ्यागुतो बाहेक के हुनु।
यदि युवराज सफलले पनि कानुन विपरीत भएको कारण निकालेको हो नि त, रविलाई घोक्रे ठ्याक लाएर कानुनले निकाल्यो नि सर, होइन? युवराजको त नाम जोडिएको हो, कानुन अनुसार नमिलेर रविलाई निकालेको हो नि त। तर फेरि गृहमन्त्री बनाउन खोज्दा बन्छु भनेर जानुमा कतिको ठिक होला? तपाईँले अघि त ठिक छैन भन्नुभएको थियो है।
मेरो के छ होइन, मेरो के छ भन्दा अब रविजीको सम्बन्धमा उहाँलाई जनताले मानेको पनि छ होइन, उहाँको चाहिँ विविध कुराहरू पनि आएका छन्, प्रमाणित नभइकन बोल्न मिल्दैन। एउटा युवाले केही बनाउँछु भन्दा हामीले हुमा हो भनेर समर्थन गर्नु नै पर्दछ। गल्ती आएको खण्डमा बाउला पनि छोड्नु हुँदैन। यदि रविले गल्ती गरेको प्रमाणसहित आउँछ भने सबभन्दा नेपालमा विरोधको पात्र चाहिँ मै नै हुन्छु। हेर्नुहोस्, किनभने त समर्थन गरे उसँग बसेर मैले एक कप चिया पनि खाएको छैन, हामीलाई त्यो स्वार्थ छैन। हामी मन्त्रीज्यू हुनुभयो भने सलाम गर्नु जान्नु, आफ्नो विज्ञता, क्षमता, योग्यता, देश मेरो, यो देश रहनुपर्छ, देश बच्नुपर्छ, जनता चाहिँ सुरक्षित र संरक्षित हुनुपर्छ, वैभवशाली राष्ट्र निर्माण हुनुपर्छ, युवाहरूले स्वरोजगार पाउनुपर्छ भन्ने यो हाम्रो आवाज त मर्नु हामी त रोडमै छौँ, हामी त आन्दोलनमा छौँ। त्यसैले के भन्दा गर्ने मान्छेलाई हामीले के भन्नु त समर्थन गर्नैपर्छ। तर युवराजजीको कुरा के भन्दा उहाँलाई आफ्नो भनौँ परिस्थितिका कुरा, अब रविलाई निवेदन दिने हो, अब कानुन अनुसार चाहिँ त्यो अनागरिक नागरिक बनाएर नागरिकता कुरा पनि आयो, सत्य त बोल्नुपर्छ होइन।
हजुर,
उहाँले चाहिँ के भन्दाखेरि अहिले अब मैले प्रधानमन्त्री दिन्न भन्नुहुन्छ भने उहाँको कुरो हो, भनौँ कुन शक्तिबाट कसरी परिचालन हुन्छ के हुन्छ उहाँसँग टिका टिप्पणी म गर्दैन। किन राष्ट्रिय मुद्दामा, न्यायको मुद्दामा युवराज सफल पुण्य गौतम होइन, तपाईँ हामी साथमा छौँ। हामी त निष्पक्ष निर्भीक भएर चाहिँ एउटा के भन्दा बोल्ने हो, आवाज दिने हो। आवाज यस्तो चिज हो जसले संसारलाई परिवर्तन गर्न सक्छ।
तपाईँलाई यो बोल्ने शक्ति 15-20 मिनटसम्म एकोहोरो उत्तर दिन, राष्ट्रको लागि बुलन्द आवाज उठाउन, अन्यायको लागि न्यायको लागि भनौँ न बोल्न आवाज कसरी आउँछ सर? के शक्ति छ हो तपाईँमा?
कसरी आउँछ शक्ति यस्तो हेर्नु, जननी जन्म मेरो मातृभूमि शक्ति छ, पितृको आशीर्वाद छ, महाकाली माताको आशीर्वाद छ, पशुनाथको आशीर्वाद छ, सारा जनताको आशीर्वाद छ, अब के भन्छ यो मुलुकको यो माटोको आशीर्वाद छ, धरतीको आशीर्वाद छ, हावापानीको आशीर्वाद छ। हामीमा सत्यता छ, हामी प्रष्ट प्रष्ट वक्ता सुखी भवेत् भन्छ, हामीमा कपट छैन, छल छैन, जे हामीले स्पष्ट भन्छौँ। हामीले चाहिँ कसैप्रति चाहिँ भनौँ तुलनात्मक रूपमा विश्लेषण गर्छौँ, राम्रो गर्नेलाई सलाम गर्छौँ, नराम्रो गर्नेलाई र देशको भ्रष्टाचार गर्ने, बलात्कार गर्ने यस्ता व्यक्तिलाई अन the spot death पेनाल्टीमा ठोक्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ भनेर हामीले त्यो पनि मान्यौँ। त्यसलाई पनि जवाबदेही भएर अगाडि बढ भनेर सरकारले भने, सरकारमा कान छ सुन्दैन भन्यो भने म भनेको कुरा हो, आँखा छ देख्दैन, मुख छ बोल्दैन, हात छन् राम्रो कर्म गर्दैन, आफ्नो पैतालाले जहाँ टेको त्यहाँ विकास उन्नति हुनुपर्नेमा पैताला ब्याक गर्छ भनेपछि जनताको लागि नभएर आफ्नै परिवार, आफ्नै गठबन्धन, आफ्नै कम्पनी चलाएर अब यहाँ त पार्टीका चाहिँ यो सबै पुरानै नेताले चाहिँ के डाडु पन्डु खाँदैन, नयाँले त अवसरै पाउँदैन। त्यो हुनाले के भन्छ यी पात्रहरूबाट हेर्नुहोस्, तपाईँको स्पष्ट बुझ्नुहोस्, माधव कुमार नेपाल, शेरबहादुर देउपा, अब तपाईँको चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, यी देशका के हुन् भाइरस। हेर्नुहोस्, जबसम्म यिनको राजनीतिबाट आफ्ना सेकेन्ड पुस्ता युवालाई हस्तान्तरण गर्दैन तबसम्म त्यसमा विकास, समृद्धि, उन्नति, आर्थिक स्वरोजगार होइन, तपाईँको अर्थतन्त्रमा टेवा र देशमा भएका कल कारखाना र वैभवशाली प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्ने एबाबे हामीले एउटा पानीको मात्रै सदुपयोग गऱ्यौँ भने हामी विश्वकै धनाढ्य मुलुकमा जान्छौँ। सगरमाथा संसारको चाहिँ एउटा इराकको तेल सुक्ला, डिजेल सुक्ला, मटेरियल सुक्ला, तर नेपालमा सगरमाथा सुक्दैन। पानीले मात्रै देशलाई विकास त्यो क्षमता हामीमा छ। तर क्षमता भएर के गफै, यहाँ त गफ गर्ने थलो, गफाडी, त्यो संसद भवन गफाडी थलो भयो, गफाडी भयो, कबाडी भयो, वृद्ध भए, अहिले भत्ता खान्छन्, औषध उपचार लान्छन्।
हजुर,
देशमा वर्षभरि चाहिँ 12-14 करोड चाहिँ भत्ता खाएर तपाईँको चाहिँ एउटा कानुन पारित बल्ल बल्ल गर्छ भने अब तपाईँले यो संसद, यी व्यवस्था, यी पात्र, यी चुनिएका भनौँ यी जनतालाई भगवान मानेर पठाएका यी अभिभावकले तपाईँ हाम्रो देश र देशको भविष्यलाई यिनले सुरक्षित, संरक्षित र नेपाललाई नेपालमालाई यिनले बचाउनन्, यो अहम प्रश्न हो। तपाईँ आफ्नो के बचाउन सक्लान्? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
गाह्रो पर्यो त।
गाह्रो पर्छ भने बचाउन सक्दैन भन्नु सक्छ, सक्छ भन्नु सक्छ भने कसरी सक्छ भन्नु सक्दैन सक्दैन होइन, तपाईँले भनेको कुरा समर्थन गर्छु भन्नुहोस् न। कसो सत्य त बोल्नु पऱ्यो त्यसको लागि।
तपाईँको भनाइ त सोह्र आना ठिक हो नि अहिले त, सोह्र आना ठिक हो, सोह्र आना ठिक हो अरे, ल 100% ठिक हो।
ठिक होइन, किन 16 100मा 16 घटाउँदा कति भयो? होइन, 100% भन्नुहोस् न। हो, भेरी गुड।
के रविलामिछाने गृहमन्त्री भयो भने तपाईँले सोचेका, नेपाली जनताले सोचेका उद्देश्य र चाहनाहरू पुरा गर्लान् त? तपाईँलाई कतिको विश्वास छ?
के गर्नु, एउटा के छ भन्दा यसमा सुन्नुहोस् न, एउटा बहुमतको कुरा हो।
तपाईँले हेरौँ न त दिउँ एउटा भन्नुभयो। हजुर
मलाई के भन्दा रविलाई गृहमन्त्री दिएर फेरि 2-4 महिनामा चाहिँ फेरि त्यही खालको चाहिँ पुनरावृत्ति हुने भन्नेमा म सशङ्कित छु। हेर्नुहोस्, त्यो प्रश्न कुरा भन्छ, किनकि यिनको विगतको कालखण्डलाई हेरेर अब एकचोटि मन्त्री बनाइयो, प्रधानमन्त्री झारी पनि हालियो, जनताले मानेका छन्।
हजुर हजुर।
अब यो धेरै धेरै चाहिँ कराएर चिच्याएर हिँड्छन्, अब यसलाई गृहमन्त्री दियौँ, अब के कस्तो गर्दो रहेछन् भन्ने त्यहाँ अब कस्तो कालखण्ड, यहाँ त कालखण्ड झुन्डिया छ, घन्टी त झुन्डिया छ नि, पासपोर्टको घन्टी झुन्डिया छ, अब चाहिँ सहकारीको घन्टी पनि घन्टी हल्लाइरहेछन् होइन तपाईँको, अब त्यो घन्टी झुन्डा छ नि विभिन्न कारण, त्यो घन्टी झुन्डाएर अब तथास्तु भन्न खोजेको कि त्यो घन्टी झुन्डाएर घन्टी सिधै चाहिँ विसर्जन गर्न खोजेको।
हो।
यो राजनीति भनेको असम्भव होइन, राजनीति नेपालको राजनीति अपराधीकरणको राजनीतिको परिस्थितिमा हामीले यसै भन्न सकिँदैन।
ए गृहमन्त्री बनाएर फेरि उनलाई टुप्पोमा चढाएर फेरि रुखबाट काट्दै नि फेदबाट।
हो, फेदबाट कालिदासको चाल पनि हुनसक्छ। किन यो त राजनीति हो, यो त लाजनीति हो, भ्रष्ट नीति हो, परिवार नीति हो, कम्पनी नीति हो, देश बनाउने नीति छैन, कला छैन, विज्ञता छैन, योग्यता छैन, क्षमता छैन, दक्षता छैन, राष्ट्रप्रति माया छैन, युवाप्रति सम्मान छैन, वृद्धप्रति छैन, इज्जत छैन, बालबालिकाको संरक्षण छैन।
ए सँगै शङ्का छ।
दुनियाँ के भन्दा हत्या, हिंसा, अराजकता र अशान्तिमा देश बढिरहेको छ। देश नै के खोक्रो बनाइसके, देशमा पैसा छैन, भोलि बिहान के खाने हो भने भनौँ समस्या छ। यो समस्यालाई भनौँ स्थापित गर्ने, यसलाई स्थायित्व दिने भनेको त राज्य हो। राज्य अन्य छ, राज्य आफ्नै चाहिँ कमाऊ खाऊ, भएका पैसा पनि विदेशमा लगेर लुटाऊ, आफ्नो चाहिँ सन्ततिलाई चाहिँ भनौँ घडीदेखि लिएर घडी पनि लाख, 2 लाख, 5 लाख, अब चाहिँ भनौँ पलङदेखि लिएर सोफिस्टिकेट यी त सर्वहारा वर्गका भुइँ मान्छेका नेता भने त यिनी त मठाधीश भए, निरङ्कुश भए, साम्राज्यवादी भए, पुँजीवादी दलाल भए, बिचौलियालाई मिलाएर कमिसन खाएर देश चलाए, देशलाई निकै बर्बाद पारे। यही नै राजनीति यहाँ।
तपाईँ पनि पहिला मिसन नेपाल मिसन नेपाल भन्दा अगाडि बढ्नु भएको थियो, अनि त्यसपछि यस्तो सङ्घ संस्था भनौँ न यो सङ्गठनमा लाग्नुभयो कि नै?
कसले अब के गर्नु त्यो मिसन नेपाल गराएर हेर्नुहोस्। अब यहाँ त मान्छेका हुल नदेखाइकन हुँदैन। ल मलाई 10 करोड दिनुहोस् न, मैले के गर्छु काठमाडौँमा चाहिँ के भन्दा त म 1 लाख मान्छे झार्छु, मञ्चमा गएर म बोल्छु, त्यो मान्छे देखिनु पऱ्यो नि त। अब त्यहाँबाट झापा जान्छु, भोलि आएर यो देशको नेता बन्छु। हेर्नुहोस्, या त पैसाको राजनीतिले, पैसाले किनेको राजनीतिले देशको विकास गर्ला? न क्षमता छ, न योग्यता छ, न लाठैतहरू, गवारहरू, विदेशीको एजेन्टहरू, रका एजेन्टहरू, सिआईका एजेन्टहरू, हरेक कालखण्डमा चाहिँ सार्वजनिक जग्गा बेचेर खाने दलालहरू, मातृभूमिकोलाई रक्षा गर्न नसक्ने हलालहरूले पैसाकी भरमा गरेको राजनीति र त्यही पैसा खाएर पैसामा किनेको भोटले देशको भनौँ परिवर्तन होला, शिक्षामा परिवर्तन होला, विकास होला।
तपाईँ जस्तो सर तपाईँ जस्तो व्यक्तित्वलाई चाहिँ गृहमन्त्रीमा देख्न पाएको भए के हुन्थ्यो होला नेपालमा?
होइन हेर्नुहोस्, अब म कुनै पदको लोभी होइन, मैले कसैलाई सुन्नु एकछिन होइन, हेर्नुहोस्, अगर म गृहमन्त्री भएँ भने यो माटोको कसम खाएर तपाईँलाई साक्षी राखेर आत्मा रहेको परमात्मा रहेको 24 घन्टामा यो देशलाई मैले आमूल विदिन 24 our परिवर्तन, त्यो कला, त्यो अनुभव, त्यो क्षमता, देश विकासको चाहिँ बाटो गोरेटो, भ्रष्टाचारी, लुटेरा, राष्ट्रघाती, देशद्रोही, होइन भनौँ खुराफाती, अपराधी, सारा कुराको कुण्डली त हामीसँग छ नि त।
होइन एकछिनको लागि। हजुर, यो तपाईँको आवाज त देश र जनताप्रति नै रोएको हो नि त।
मेरो के, मलाई के छ, भात दाल भात त मैले खाएकै छु, म खान नपाएर मर्या त छैन, कसैसँग ढोका गएर सलाम गरे त मैले छैन, त्यो चाहे प्रधानमन्त्री हो चाहे राष्ट्रपति हो, all are the corrupted leader.
छैन
मेरो आत्मस्वाभिमानले यिनीहरूसँग जानु, फोटो खिच्नु, सलाम गर्नु, हजुरै गर्ने मलाई आउँदैन। यही प्रकारले सारा नेपाली जनताहरूले आफूलाई आफ्नो स्वाभिमान ठानेर यो देशको प्रधानमन्त्री पनि यही हो, यो देश मेरो हो, यो देशको मूल घर हो, मूल घरलाई चाहिँ लुटे, प्वाल पारे, भत्काउन थाले। अब हाम्रो संरक्षण गर्नुपर्छ, राष्ट्रघाती विदेशी दलाललाई लखेट्नुपर्छ, हाम्रो अधिकार सुरक्षित राख्नुपर्छ। देश हाम्रो, कुनै बाउको बिर्ता होइन, नेताको दाइजो होइन, कुनै भनौँ परचकले दिएको उपहार होइन। यो देशलाई हामीले सुरक्षित संरक्षित गर्नुपर्छ। आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर चाहिँ म देश बनाउँछु मेरो देश भनेर सबैमा राष्ट्रभाव जगाएर यस्ता भ्रष्टाचारी दुराचार प्रमाणसहित जनकारवाही ठोक्ने कार्यक्रम अगाडि बढाउनु जनताको आवश्यकता हो। होइन यिनीहरूकै शरणमा, यिनीहरूकै चाहिँ पैतालामा के द्वारलाई हरिद्वार सम्झेर पूजा गर्ने हो भने तपाईँको मर्जी हो। गुलाम बन्ने कि होइन, गुलाम बन्ने कि दास बन्ने, यी त all are the servant of the people, यिनी त मालिक होइन, नोकर हुन् नि, नोकर जस्तो हुनु पर्यो।
तपाईँको आवाज,
इमान्दार नोकर नभएर देश बिग्रिया हो, इमान्दार नोकर नभएर नेपाल आमाको सुरक्षा दिन नसक्या हो। यो जनताले बुझ्नुपर्छ। कति चिच्याउने, कति कराउने,
तपाईँको यो बुलन्द आवाजलाई देश र जनताले एक दिन अवश्य बुझ्नेछ, अहिले नबुझे पनि, तत्काल नबुझे पनि।
बोल्नुपर्छ, भन्नुपर्छ, जनतालाई सूचित गर्नुपर्छ, आफ्नो अधिकार मागेर होइन लडेर लिनुपर्छ। कुरो बुझ्नु
सर लास्टमा गृहमन्त्रीले पनि पछि गृहमन्त्री भइसकेपछि आफ्नो आफन्तलाई यता नातावाद कृपावाद गर्न थाले, जनता र देशको लागि हित हुने काम गरेन भने ठोक्नुपर्छ भन्न चाहनुहुन्छ?
ए ठोक्नु होइन, गृहमन्त्रीको कुर्सीबाट लतारेर घिसारेर ल्याउनुपर्छ। जसले भगवान मानेका छन् उसले चाहिँ के भन्दा अपमान गर्यो, जनताको सम्मान, राष्ट्रको हितमा काम गर्यो, भ्रष्टाचारमा लिप्त भयो, कारवाही गर्न सकेन, असक्षमता देखायो भने जनकारवाही हुन्छ। जनताभन्दा ठुलो कोही पनि छैन, कानुन पनि छैन, संविधान पनि छैन। त्यो संविधान परिवर्तन गर्न सक्छ, जनता र देशलाई परिवर्तन गर्न सक्दैन। यो हाम्रो पहिचान हो। नेपाललाई भनौँ जाउँला कहाँ, रहौँला कहाँ, नेपालै नरहे।
नेपालकै नरहे।
त्यो नै हाम्रो पहिचान भनेको हिमाल पहाड तराईमा रहेका सम्पूर्ण मान्छेहरूको चाहिँ के भन्दा पहिचान भनेको नेपालै हो। आज हामी नेपाल आमालाई संरक्षित गर्नको लागि, भ्रष्टाचारलाई धुलो चटाएर डाँडा कटाउनको लागि, यिनको सम्पत्ति भनौँ विदेश स्वदेशमा ल्याएको सम्पत्तिलाई जम्मा गरेर राष्ट्र निर्माण लगाउनको लागि तपाईँहरू जस्ता युवाहरूले मौन बस्ने होइन, प्रतिवाद गर्ने हो, प्रतिक्रान्ति गर्ने हो।
यदि देश चाहिन्छ, मुलुक चाहिन्छ र तपाईँ मान्छे भएर नागरिक भएर जन्मेको भने यस्ता कुरालाई आत्मसात गर्ने अहिले नेपाल आमाको डिमान्ड पनि हो, आदेश पनि हो।
तपाईँको बुलन्द आवाज र यो अमूल्य समयलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छौँ सर। नमस्ते, शुभरात्रि, जय नेपाल।
धन्यवाद। जय जननी, जय मातृ।